म त प्यादै भन्छु, अर्काले चलाउने गोटी भएपछि तपाईँ प्यादै हो, प्यादै हो, तपाईँ चाहिँ नि पात्र होइन क्या।
हैन? प्रचण्ड
पात्रको त आफ्नो केही हुन्छ नि, यो त अर्का उसले अर्कोले चलाइदिएको चाहिँ त्यो यो शतरञ्जका खेलाडीले चलाएको चाहिँ नि प्यादै हो। एमाले र माके मिलेपछि एमाके हुन्छ, सजिलो त्यही छ। त्यो हामी अब उनले आफूलाई त श्री तीन महाराज जङ्गबहादुर कमान्डर इन चिफ थाङलिङ पिङमा काङवाङसाङ जेसुकै भन्नु, त्यो तपाईँ हामीलाई मतलब नभएको कुरा। तर एमाले र माके मिलेपछि एमाके हुन्छ। भन्नुहोस्, अब उनले आफूलाई महाराजराज भन्दैमा मैले पनि महाराजराज भन्नुपर्ने उनलाई?
अब यो
नेकपा डबल रे, क्या डबल? आधा त छैनौ तिमीहरू, क्या डबल? पार्टी मिलेकै रहन्छ पार्टी है। दुईटा टाउकेहरूले षड्यन्त्र गरेर चाहिँ नि त्यो भोट पाउनका लागि काङ्ग्रेस गोज्याङ्ग्रो भएर कुनै केले फाट्यो रे के गर्यो, तर अब त मनै फाट्यो के हो त्यो, केले सिउने केले टाल्ने हो भन्ने गाना छ नि अरुणा लामाको, होइन? हो त्यही हो। यिनको मनै मिलेको छैन, आइडियोलोजी मिलेको छैन, सिद्धान्त मिलेको छैन, होइन, विचार मिलेको छैन, व्यवहार मिलेको छैन, के पनि मिलेको छैन। अब ओलीले सबै यो चाहिँ नि यो राष्ट्रिय अनुसन्धानका यन्त्रहरू आफ्नो हातमा लिएर सबैको फाइल तयार गरेका छन्। यीमध्ये कुनै पनि महात्मा गान्धी होइनन्, यी विपक्षीमा उभिया न प्रचण्ड न ऊ है। प्रचण्डको चाहिँ यो क्यान्टोनमेन्टको भ्रष्टाचारको फाइल तयार छ अरे भन्ने सुन्छौँ, अब कति हो साँचो भगवान् जाने। माधव नेपालको चाहिँ उही बालुवाटारको जग्गा काण्डदेखि लिएर सबै छ। उनी त्यही ठाउँमा थिए जहाँ आज छन् क्या, उनी वास्तविक प्रचण्ड भने त्यही हो क्या, त्यो अर्को बनाइएको काल्पनिक पात्र मात्रै हुन् क्या।
ए
10 वर्षको जनयुद्धमा 8 वर्ष त तिमी नोइडामा बस्या हो भनेर त लेखेकै छ नि, तर तिमीले भारत के हो भन्ने राम्रै बुझेका छौ, त्यसैले बढ्ता फुर्ती नगर।
ओलम्पिक चलिरहेको थियो,
अशोक मेहताले राम्रैसँग लेखेका छन् त्यो बेला प्रचण्डलाई, होइन?
त्यो चाहिँ कस्मेटिक प्रचण्ड थिए होइन, जे देखेको थियो।
प्रचण्ड वास्तविक प्रचण्ड जे थिए तिनलाई चाहिँ एउटा आवरण ओढाएर चाहिँ नि एकदम चाहिँ नि त्यो यो पुतली जस्तो सिँगारेर चाहिँ त्यहाँ देखाएको होइन, एकदम ठुलो के के न हो भने तिलस्मी है। अब ती भित्र कति खोक्रा रहेछन् भन्ने त अब आएर ओलीलाई यसमा चाहिँ धन्यवादै दिनुपर्छ,
प्रचण्डको हैसियत देखाइदियो भने राम्रोसँग,
राम्रै देखाइदिए। यस्तो प्रचण्ड मात्रै होइन, अरू बाँकी सबैका पनि।
त्यो कुरामा चाहिँ धन्यवादै दिनुपर्छ।
त्यसमा चाहिँ म चाहिँ ओलीलाई धन्यवादै दिन्छु।
अब राजनीतितिर हेर्ने हो भने यस्तो बेलामा जनतालाई अलिकति आशा जगाउलान् कि भरोसा देखाउलान् कि भन्ने मान्छेहरू केमा अल्मलिरहेछन्, यो पनि हामीले देखिरहेछौँ। अब मान्छे छैनन् होइन।
मान्छे छैन, छैन छैन छैन।
अब यो दुईवटा कुरालाई कम्पाइल गरेर हेर्दाखेरि राजनीतिमा अब हामी कतातिर जाँदैछौँ त यो कुरामा? एउटा त भोको पेट छ यहाँ, तर उनीहरू कसले खाने भनेर लुछाचुँडी गरिरहेछन् क्या। यो दुईवटा सिनारियो त हो नेपाली समाजमा अहिले।
हो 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 हो।
यसलाई कसरी हेर्ने अब?
अब यसलाई यसरी हेरौँ न, जुन अहिलेको जुन व्यवस्था छ होइन, यो 47 सालदेखिको व्यवस्था हो। त्यसमा नगरौँ यो लोकतन्त्र यो र ऊ गणतन्त्र सङ्घीयता जेसुकै भने तापनि 47 सालमा पञ्चायतको अन्त भएपछि जुन बहुदलीय व्यवस्था ल्यायौँ त्यही नेताहरू होइन, त्यही रामचन्द्र पौडेल, त्यही शेरबहादुर, त्यही बाबुराम वाल पेन्टिङ गर्थे त्यो बेला होइन।
सबै तिनै मान्छे छन् नि अहिले।
अब त्यही चाहिँ नि हाम्रा खड्ग ओली, माधव नेपाल, यिनी त त्यही हुन् नि। माधव नेपाल त चाहिँ नि 26 वर्ष अगाडि डेपुटी प्राइम मिनिस्टर भए मान्छे होइनन्, खड्ग ओली त्यो बेला चाहिँ होम मिनिस्टर भए मान्छे होइनन् होइन। मदन भण्डारीको हत्यारा हामीलाई थाहा छ भन्ने स्टेटमेन्ट दिएको थियो त्यो बेला। होम मिनिस्टर पनि भयो, अहिले त प्रधानमन्त्री पनि भयो, खै थापा गुरु कहाँ गयो त? भन्नुको मतलब ती फेल भए, बारम्बार फेल भए। र सबभन्दा ठुलो यिनको फेलियर भनेको यिनले आफै बनाएको संविधान। माधव नेपाल त्यही कमिटीमा थियो कि थिएन? काङ्ग्रेस एमाले मिलेर बनाएको हो कि होइन? 47 सालको संविधान फाल्ने अधिकार, नमान्ने अधिकार त राप्रपा बाहेक कसैलाई छैन। किन राप्रपालाई बनाउन राजा वीरेन्द्रले दिएन, त्यहाँ राखेनन्, एउटा पनि पूर्व पञ्चलाई राजा वीरेन्द्रले राखेन। त्यहाँ काङ्ग्रेस एमाले र पूर्व प्रशासकहरूको चाहिँ नि अलिकति दुई चारवटा दरबारले राखेको मान्छे मात्रै थिए होइन। भनेपछि त राप्रपा बाहेक अरूले त्यो 47 सालको संविधान नमान्ने नैतिक जरा आधारै छैन। तर आफैले बनाएको संविधान जसमा शपथ खाएपछि संरक्षण गर्छु भनेर 62 63मा होइन, र त्यही आफैले मारेको संसद मसान जगायो भन्छु म। किन जनताले दिएको 5 वर्षको म्याद पनि सकिसकेको थियो होइन, त्यो त मसान जगायो किन भन्नु पर्यो, जनताले ल्याएको त होइन नि, जनताले दिएको 5 वर्षलाई भनेर पठाएको त्यो सकिसकेको थियो होइन, त्यसलाई पुनर्स्थापित गरे भन्छन्।
त्यहाँमाथि माओवादीको पनि ल्याएर हुला हाल्यो नि।
अब चुनावैमा नउठेको
अब त्यसलाई त त्यो जनमतको आधारमा त त्यसलाई भन्न मिलेन, तर पनि एउटा विषम परिस्थिति सङ्क्रमणकालीन व्यवस्थाको निकासका लागि भन्छन्, खै त्यसलाई पनि ठुलो नमानौँ न।
होइन होइन होइन, ठुलै मान्नुपर्छ यो कारण किनभने तपाईँले एउटा अङ्ग्रेजीमा भनाइन्छ के, गलत रङ मिन्सले तपाईँ राइट एन्डमा पुग्नु हुँदैन क्या। तपाईँको चाहिँ नि उद्देश्य मात्रै ठिक भएर चाहिँ गलत तरिकाले त्यहाँ पुग्यो भने तपाईँ पुग्न सक्नुहुन्न र त्यो जान्छ। यहाँ त्यही भयो क्या। त्यही व्यक्ति फेरि नबिर्सनुहोस्, त्यही व्यक्तिले गलत तरिका प्रयोग गर्दै आफैले बनाएको संविधान, संसारकै उत्कृष्ट बनाएको संविधान आफैले फालेर होइन, अर्को संविधान जुन ल्यायो 72 सालमा, सारभूत रूपमा त्यहाँ फरक के देख्नु भएको छ? उही बहुदलीय व्यवस्था ल्याए, उही के भने यो संसदीय व्यवस्था बेलायती होइन, नयाँ त ल्याएन नि तिनले होइन। खालि फरक के ल्यायो भनेदेखि चाहिँ नि भारतको चाहनामा राजा हटाए र युरोपियन युनियनको चाहनामा चाहिँ नि धर्म हिन्दू धर्म हटाए होइन।
धर्मनिरपेक्षता हाले।
त्यो बाहेक नयाँ सार तत्त्व अनि सङ्घीयता पनि भारतकै चाहनामा ल्याएको हो, भारतलाई टाउको दुखिरहेको छ अब चाहिँ नि, त्यो अर्कै कुरो होइन। र मधेसवादी पार्टीहरू पनि यो चल्दैन भन्ने चाहिँ गइसके होइन। त विकेन्द्रीकरण सही चाहिएको थियो, त्यो पञ्चायतले ल्याउन थालेको थियो, त्यसलाई उल्टाएको बहुदलीयले हो, नबिर्सौँ होइन। पञ्चायतले ल्याएको विकेन्द्रीकरणलाई उल्टाएर बहुदलीय व्यवस्थाले झन् केन्द्रित गरे हो। त्यसपछि त यो अहिले व्यवस्था आएर त झन् सङ्घीयताको नाममा झन् केन्द्रीकृत गरेको छ। कुनै पनि लोकल संरचना चले मलाई देखाइदिनुहोस्, कुनै प्रदेश चलेको, कुनै चाहिँ नि ऊ चलेको चलेको छैन, देखिहाल्यो होइन। त भन्नुको मतलब यहाँ के हो भनेदेखि चाहिँ नि त्यो राजनीतिक जुन तपाईँले यो व्यवस्था ल्याउनु भयो, यो 30 वर्षसम्म बारम्बार उही नेताले फेल गराएको व्यवस्था हो। पहिलो यो ध्यान दिनुपर्ने कुरा। अब तपाईँले भन्नुभयो अब यस्तो भयावह परिस्थिति यो चाहिँ आर्थिक इत्यादि यो कोभिडले ल्याएको, त्यसलाई समेट्ने भन्दाखेरि एउटा दूरदर्शी एउटा चाहिँ नि भिजन भएको नेतृत्व चाहिन्छ। यहाँ त नेतृत्वै छैन भने कहाँ तपाईँ दूरदर्शिता कहाँबाट खोज्ने? तपाईँले
त 2052 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री थिए, अहिलेको वेटिङ प्राइम मिनिस्टर पनि उनी नै भन्ठान्छन् भनौँ न, अब प्रतिपक्षी दलको नेता भएको कारणले गर्दाखेरि
भन्ठान्छन् उनी आफैलाई दसवटा ग्रहलाई 10वटा लगाएको छन् क्यारे, 9वटा मात्रै हुन्छ क्यारे ग्रह हुनैपर्ने भन्ने छ।
सातचोटि त हुनैपर्छ भन्ने उहाँको मान्यता छ, ज्योतिषले भविष्यवाणी गरेको छ अरे।
अब यस किसिमको चाहिँ नि निम्छरोपनले तपाईँले अहिले आएको यो ठुलो भयावह चाहिँ नि जुन सङ्कट अगाडि छ हामी अगाडि, अन्तर्राष्ट्रिय र राष्ट्रिय, त्यो यो निम्छरो नेतृत्वले गर्छ भन्ने चाहिँ नि विचार गर्ने त्यो त धेरैले छोडिसके होइन। खालि के भने नयाँ नेतृत्व जन्मिनलाई चाहिँ यो अहिले प्रसव वेदना आइरहेछ। यो यीवालाहरू के अरे इनफ is इनफवालाहरूदेखि लिएर यो वैकल्पिक चाहिँ नि यी भनौँ न विवेकशील साझा भनौँ, यो वैकल्पिकहरू विप्लवै भनौँ अर्को साइडमा होइन, त यी सब विकल्पका चाहिँ नि बसिरहेका छन् होइन। तर यिनीमा पनि त्यो अगाडि आएर यो भिजन साथ छ यसरी जाने भन्ने अब आउला, त्यो त आउनै पर्छ, कुनै न कुनै दिन चाहिँ नि एउटा नयाँ नेतृत्व त आउँछ आउँछ, पुस्तान्तरण भएर पनि आउँछ त्यो, तर देखिया छैन।
त्यही त। अब अलिकति हामी पछाडिबाटै आउँदाखेरि नि 7 सालदेखि 17 साल, 36 साल, 46 साल, 52 साल, 62 साल, 73 साल हुँदै गर्दा लगभग 10-10 वर्ष जस्तोमा नेपालमा राजनीतिक परिवर्तन हुँदै आएको छ क्या।
त्यसैले व्यक्तिमा नजाउँ।
तर पनि मूलभूत रूपमा एउटा क्रमिक रूपमा हुने परिवर्तन आफ्नो ठाउँमा छ, स्वाभाविक हुन्छ नि प्राकृतिक रूपमा हुने कुराहरू त। तर ड्रास्टिक जे हुन पर्थ्यो त्यो चाहिँ किन हुन सकेन होला? व्यवस्था चाहिँ परिवर्तन भइरहेकै छ, अवस्था परिवर्तन हुन सकेन। अहिले त 2/3 कम्युनिस्ट पहिलोपटक भनेको कति राम्रा नारा थिए, सुखी नेपाल समृद्ध नेपाली के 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 भन्दै होइन। फेरि ठ्याक्कै 2 वर्ष पुगेपछि अहिले संविधान त 2 वर्ष प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राख्न नमिल्ने संविधान छ क्या। ठ्याक्कै 2 वर्ष पुगेको दिनदेखि सुरु भएको लडाकुले अन्त्य भएको छैन। सबै यस्तो किन भयो होला त भने क्या।
अब यो त पहिलो मैले जुन अगाडि भने नि, यो निम्छरो नेतृत्व 47 सालदेखि नै रहेछ यताको एउटा त्यो एउटा पाटो।
ल 47 सालदेखि यताको एउटा पाटो गरौँ, त्यसलाई ल 2 खण्डमै कुराकानी गरौँ नि त।
अब व्यक्तिबाट पर जाउँ अब, किनभने व्यक्ति मात्रै व्यक्ति त बेकारको रहेछ भन्ने र नयाँ व्यक्तित्व आउन सकेका छैन, आउलान्, आउनै पर्छ, त्यो अर्कै कुरो हो। तर कसरी आउँछ, को आउँछ अहिले भन्न सक्ने होइन, ज्योतिषीले त सक्दैन, अब तपाईँ हामीले झन् सक्ने कुरो भएन, त्यसैले त्यहाँ छोड। अब मूलभूत कुरामा जाउँ न, मूलभूत चाहिँ नि यो स्ट्रक्चरमै जाउँ होइन। अब स्ट्रक्चरमा के देखियो भनेदेखि चाहिँ नि हामीले हाम्रो राजनीति होइन कसरी व्यवस्थापन गर्ने भन्दाखेरि नेपाल सुहाउँदो राजनीतिक व्यवस्था कस्तो हो भन्दा राजा महेन्द्रको पञ्चायत बाहेक अर्को त देखिएन अहिले। किनभने हामीले के गर्यौँ भने भारतमा ब्रिटिस भारतले छोडेको संसदीय व्यवस्था सिधै अपनाए, जुन चाहिँ राज्यहरूमा चलेको छैन होइन, त्यो नेसनलमा चले पनि यता चलेको छैन। पाकिस्तानमा फेल भयो, बङ्गलादेशमा फेल भयो, श्रीलङ्कामा बारम्बार फेल भएर अहिले फेरि झन्डै झन्डै अब राणा शासनै सुरु भएको छ यो राजपक्षे यो चाहिँ नि भाइहरूको होइन। त्यसैले यो बेलायती राजनीतिक संरचना हाम्रो जस्तो समाजलाई व्यवस्थापन गर्न सही व्यवस्था हो कि होइन भन्ने ठुलो प्रश्न चिन्ह अब आयो। र अहिले आएको 72 सालको संविधान पनि त्यही खसीको टाउको राखेर कुकुरको मासु बेच्ने पसल भन्नेहरूले उही कुकुरको मासु बेच्ने पसल खोलेर चलाए। वास्तविक कुरो यो हो नि। यो बिर्सिनु भयो भने तपाईँले सही विश्लेषण गर्न सक्नुहुन्न। त बौद्धिक राजनैतिक बेइमानी भएको छ, ठुलो बेइमानी भएको छ परिवर्तन गर्छु भन्नेहरूले। यो त यो कुकुरको टाउको बेच्ने, कुकुरको मासु बेच्ने पसल भन्नेहरूको कुरो भयो। जसले होइन संसदीय व्यवस्था नै हामी मान्छौँ भन्ने चाहिँ नि भनौँ काङ्ग्रेस एमाले होइन, उनीहरूले के गरे भने त्यो व्यवस्थामा पनि उनीहरूले चाहिँ यस्तो कुठाराघात गरे, विश्वासघात गरे। र त्यो व्यवस्था चल्नु भनेको पार्टी चाहिँ नि प्रजातान्त्रिक ढङ्गले चल्नु हो क्या। उनको कुनै पार्टी प्रजातान्त्रिक ढङ्गले चल्यो त? एकचोटि मठाधीश भएपछि त ठुलो मठाधीश सामन्त नवसामन्त भएर बाँकी पार्टीका कार्यकर्ता त रैतान मात्रै हुन् भन्ने त होइन। यो त काङ्ग्रेस एमालेमा पनि देखियो, प्रष्टै देखियो। र ठुला नेताले जबसम्म पैसा खर्च गर्न सक्छन्, पैसा बाँड्न सक्छन् होइन। तर राजनीति भन्ने कुरो चाहिँ केमा हुन्छ भने राम्रो राजनीति भनेको भलिन्टियरिजममा आधारित हुन्छ। र बहुदलीय व्यवस्था आउनु अगाडि पञ्चायतको ठाउँमा जुन विरोधी शक्ति थिए काङ्ग्रेस एमाले, त्यति भलिन्टियरिजममा चलेका थिए, विश्वासमा, नैतिक बलमा होइन। त्यो त बहुदलीय व्यवस्था आएपछि त्यो त सखाप भइहाल्यो। माओवादी जनयुद्धतिर चाहिँ केही हदसम्म एक थरी माओवादीहरू चाहिँ त्यही भलिन्टियरिजममा चाहिँ नि विश्वास गरेर नयाँ व्यवस्था ल्याउँछु भनेर त गए। अब ती त मेन यी क्यास माओवादीभन्दा बाहिर फुटेर गएर अहिले चाहिँ नि यो विप्लव र वैद्य कता कतातिर छन्, किम कर्तव्य विमूढ भएर बसेका छन् होइन। त यहाँ समस्या त चाहिँ के हो भने व्यवस्थाको पनि समस्या हो कि संसदीय बेलायती व्यवस्था हाम्रो लागि उपयुक्त हो कि होइन भन्ने ठुलो प्रश्न चिन्ह आयो। मलाई सोध्नुहुन्छ भने सायद होइन होला। अब त्यसको विकल्प के भन्दाखेरि चाहिँ थुप्रो अरू विकल्पहरू छन्। अब त हामीले सोध्नुपर्ने स्थिति
भनेको आम जनसाधारणले चाहिँ काङ्ग्रेस आयो भने त्यही रहेछ, माओवादी पनि त्यही रहेछ, एमाले पनि त्यही रहेछ, अर्को केवाला आउँछ भन्छ त्यही रहेछ भनेर यसलाई अलिकति खण्डीकृत गरेर सोच्नुहुन्छ। तर हामीले यसको ओभरअल एकदम फराकिलो ढङ्गले सोद्धा चाहिँ संसदीय व्यवस्थामा हुने नै यस्तै हो। अहिलेको बेलायती मोडलको संसदीय व्यवस्था जुन हामीले अवलम्बन गरिरहेको छौँ यसमा चाहिँ जो आए पनि हुने नै त्यही हो। प्रश्न चाहिँ हामीले त्यो व्यवस्थामाथि गर्नुपर्ने बेला भयो नि
होइन, जो आए पनि के त्यसमा अझै के हुने हो भने त्यसमा यो बिचौलिया अर्थ राजनीति जोडिएर आयो कि त्यसमा पनि होइन। त्यो नेपालीमा उखान छ नि, गाँडमाथि खटिरो भन्छ नि होइन। यो संसदीय बेलायती व्यवस्था नै हामीलाई कति सुहाउँदो। अहिले म बेलायतमा हाउस अफ लर्ड्समा हुँदा त्यहाँ बोलाएका थिएँ, त्यहाँ जाँदाखेरि दुई चारजना हाउस अफ लर्ड्सका चाहिँ नि लर्डहरू बेलायतका सँगै काम गरेका वैज्ञानिकहरू पनि पर्नु भएको छ है। अनि एक दिन चाहिँ लन्चमा त्यहाँ बोलाएको थिएँ, त्यहाँ लन्चमा बेलायतको हाउस अफ लर्ड्समा लन्च खाने, अब त्यो त एकदम विचार गर्नुहोस् न है। अनि त्यहाँ गफ गर्दा गर्दै मैले के भनेको थिएँ भनेदेखि यो लर्ड मेघनाथ देसाईलाई मैले के भने यो ब्रिटिस पार्लियामेन्ट्री सिस्टम चाहिँ नि यो हाम्रो पूर्वीय मुलुकहरूमा चल्ला जस्तो मैले चाहिँ देखिरहेको छैन। यसले कता कता चाहिँ नि मूलभूत राज्यमा हुनुपर्ने राजधर्मलाई होल्ड गर्नुपर्ने व्यवस्था यसले गर्न सक्दो रहेछ। अब तिम्रो त 1800 वर्षको इतिहास छ होइन यो व्यवस्थाको, त्यसैले तिम्रो त परम्परागत चल्छ, तिमी कहाँ त लिखित संविधान पनि छैन, बेलायतमा लिखित संविधान छैन नि होइन, त्यसैले परम्पराले धान्छ, हामी कहाँ त चल्दैन भन्दाखेरि त्यहाँ दुई तिनजना देसाईसँग पनि थिए लर्डहरू, उनीहरूले के भने यो बेलायतमा पनि चलेको छैन। किन चलेको छैन बेलायतमा भने जब हामी युरोपियन युनियनमा सदस्य भयौँ तब हामीले बुझ्यौँ कि चाहिँ नि हाम्रो परम्परामा चलेका कतिपय चिजहरू चाहिँ मा यस्ता अन्तर्विरोधी कुराहरू रहेछन् जुन युरोपियन युनियनको मान्यतासित मेलै खाँदैन। अब युरोपियन युनियनबाट त उनी निस्किए, अब चाहिँ नि गर्छन्, तर पनि समस्या त त्यहाँ देखियो नि होइन।
उनीहरू अलग पनि भइसक्यो।
त धेरै त्यो उनले सुनाए कुराहरू क्या। अब हामीले के गर्यौँ यहाँ भने बेलायती सिस्टम चाहिँ ल्यायौँ, त्यसका राम्रा मूलभूत पक्षहरू चाहिँ ल्याएनौँ क्या। जस्तै एउटा उदाहरण दिने हो भने बेलायतमा यो संसदको चाहिँ सभामुख भनेको उसले पार्टी त्याग गर्नै पर्छ होइन। र कस्तो व्यक्तिलाई छान्छन् उनीहरूले भने सबैभन्दा सायद पाको उमेरको, ताकि उसलाई धेरै अब चाहिँ चुनाव लडेर गर्न नपर्ने, धेरैचोटि सांसद भइसक्या बुझेको पहिलो त्यो। दोस्रो कुरो उसले त्यो चुनिने बित्तिकै उसले चाहिँ नि पार्टीबाट राजीनामा गर्नु, किन पार्टीमा नभइकन टिकट पाउँदैन, टिकट नभइकन चुनाव जितेर आउनु सक्दैन। तर आइसकेपछि उसले पार्टी त्याग गर्नुपर्छ र पार्टी त्याग गरेर मात्रै होइन, उसलाई चाहिँ अब अर्को चुनाव पनि मा आउन सक्छ भन्ने सम्भावना राखेन, उसित चाहिँ अलिकति पावर हुन्छ त्यहाँ, नत्र यो मरो त गइहाल्यो नि त, अब छैन अर्को चुनावमा त हुँदैन भनेर मान्छे चुप लाग्छ नि होइन। त उसलाई दोस्रो चुनावमा कुनै पनि पार्टी, उसको पुरानो पार्टी र विरोधी पार्टी कसैले पनि उसको विरुद्ध क्यान्डिडेट दिँदैनन्, ऊ निर्विरोध हुन्छ नेक्स्ट चुनावमा स्पिकर चाहिँ नि।
है, किनभने ऊ स्वतन्त्र भइसक्यो होइन। अब हामी कहाँ हेर्नुहोस्, जो
औपचारिकताका लागि भए पनि राजीनामा त दिन्छन् पार्टीबाट,
होइन त्यो औपचारिकताले पुग्दैन क्या, त्यसले विश्वासको सङ्कट ल्याउँछ नि त होइन।
पार्टीबाट राजीनामा दिने, त्यो पदबाट बाहिर आएपछि फेरि नियुक्ति खाने
जाने भनेपछि त राजीनामा दिएकै रहन्छ नि। भनेपछि यो फ्रड काम भएको छ क्या हामी कहाँ, अरू शब्द छैन, यसलाई फ्रडै मान्नुपर्छ। चाहे नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल हुन्, चाहे एमालेका सुभाष नेमाङ हुन्, ए बाबा सभामुख भइसकेका मान्छे गएर चाहिँ उपनेता भएर त्यही संसदमा बस्नुहुन्छ, लाज लाग्दैन? भने योभन्दा ठुलो फ्रड के होइन, प्रश्न देखियो नि होइन। अब अझ माथि जाउँ, राष्ट्रपति, उहाँ त देशको राष्ट्रपति होइन, पार्टीको मात्रै होइन, पार्टीको एउटा गुटको राष्ट्रपति भन्ने त प्रमाणित गरिदिनु भयो अस्ति उहाँले, दुईचोटि, त्यो पनि एकैचोटि होइन, दुई दुईचोटि प्रमाणित गरिसक्नुभयो। भन्दाखेरि त उहाँले के गरिदिनु भयो भने दुई दुईचोटि चाहिँ नि एउटा गुटको स्वार्थको लागि चाहिँ नि त्यो पदको दुरुपयोग त गरिदिनु भयो उहाँले। गर्दाखेरि त विश्वासको सङ्कट आइसक्यो। अब रेफ्री होइन, राष्ट्रपति भन्ने पद, राष्ट्रपति भन्ने व्यक्ति त एउटा निष्पक्ष रेफ्री होइन भन्ने होइन। अब यसले प्रश्न त्यही निम्ताउँछ। अब त तुलना गर्नु पर्यो नि त, यो देशलाई राष्ट्रपति ठिक रहेछ कि राजा ठिक रहेछ भने त अब त प्रश्न अगाडि आयो कि आएन। अस्तिकै कुरा गर्ने हो भने पनि त्यो चाहिँ हाउस बन्द गरिदिने भन्ने कुरामा या चाहिँ त्यो अध्यादेशको कुरामा राजा भए त कमसेकम चाहिँ अदालत पठाइन्थ्यो, सर्वोच्चको चाहिँ राय के छ भनेर, त दुई दिन विचार गरेर राखौँ भन्थ्यो होला नि, किनभने उनलाई चाहिँ कुनै पार्टीको गुटको स्वार्थ त हेर्नु थिएन। यहाँ त त्यहाँ के थाप हुँदा हुँदै चाहिँ नि एकैचोटि चाहिँ बम आयो उताबाट, 2 मिनटमा उहाँ जान्छ चिट आदेश, आदेशबाट चाहिँ मन्त्री परिषदबाट सिधै राष्ट्रपति कहाँबाट ठाडो चाहिँ आउँछ होइन। अब यसले के गर्यो भने यसले त विश्वासको सङ्कट त जन्म्यायो नि त्यो राम्रो। भनेपछि तपाईँको प्रश्नमा चाहिँ के छ भने अब हाम्रो त्यो राजनीतिक व्यवस्था जुन बनाएका छौँ त्यो यति धर्मराउने व्यवस्था बनाएका छौँ जसमा विपक्षी गुट र पार्टीभित्रका र पार्टी बाहिरका पार्टीहरूको चाहिँ नि विश्वासै नहुने व्यवस्था बनायो नि त। नेपाली जनताको त कुरो छोडौँ पछि हेर,
अनि आफ्नै पार्टीभित्र पनि एउटा गुटभन्दा एउटा विचार समूह भनौँ न, अर्को विचार समूहसँगको त्यो विश्वासमा त्यति टाढा छन् होइन।
मेलै नखाने, पुरै सङ्कट त्यही टाढा भयो। अब यसको उपाय के भन्दाखेरि सजिलो चाहिँ छैन हेर्नुहोस् है, यो चाहिँ ठुलै उथलपुथल निम्त्याउने खालको छ, किनभने हामीले पुरानो संरचना धेरै भत्कायौँ होइन, पुरानो मूल्य मान्यताका जुन चाहिँ समाजलाई अडाउने चिजहरू हुन्छन् नि, भलै हाम्रो समाज चाहिँ त्यो मानेमा अझ बलियो छ है भारतको भन्दा, किन हामी उपनिवेश नभए हुनाले नेपालभित्र नै सामाजिक सङ्घ संस्था सङ्गठनहरू चाहिँ नि, यो म एनजिओको कुरा गरेको होइन क्या, अब गुठीको कुरा गरौँ होइन, अब त्यस्तै चाहिँ नि यो धार्मिक सङ्घ संस्थाहरूको कुरो गरौँ होइन, त्यस्तै चाहिँ नि अरू व्यवस्थापनका चाहिँ समाजका रीतिरिवाज व्यवस्थापन गर्ने हाम्रा चाहिँ कुलका चाहिँ कुल धर्मका कुराहरू होइन, यी अझै पनि हामी कहाँ बलियो छन् क्या होइन, अझै पनि बलियो छन्। अब तिनले त समाजलाई ढाल्लान्, जस्तै चाहिँ नि त्यो भूकम्प चाहिँ जुन आयो होइन, त्यो भूकम्पमा त अब आर्मी पुलिसले जे जे गर्ने त गरे होइन, तर मान्छेलाई खुवाउने यी हाम्रै अगाडि स्कुलमा, पाटन स्कुलमा सब गुठीकाहरूले चाहिँ खड्कौलामा ल्याएर चामल डोनेट गरेर भात पकाएर मान्छेलाई खुवाएका छन्, घर घरबाट सिरक लगेर चाहिँ त्यहाँ राति चाहिँ नि सुत्ने व्यवस्था गरेका छन् होइन, पाल टाँगेका छन्। भने त्यो त सरकारले दुई पैसा नदिकन यो चाहिँ नि समाजले नै गर्यो नि। त्यसैले म के भन्छु भने एउटा आशाको केन्द्र के छ भने नेपाल भनेको बलियो समाज र एकदम निकम्बा सरकार भएको देश। हाम्रो समाज बलियो छ, अहिले पनि नेपालीहरू मेहनती इमान्दार भन्ने सबैतिर चिनिन्छन्, त्यसैले खाडीमा पनि जागिर पाएका छन् सबतिर, हो दुई चारजना ठग फटा त जहाँ पनि निस्किन्छन् होइन, तर अधिकांश रूपमा हेर्ने हो भने नेपालीहरू मेहनती इमान्दार इत्यादि भन्ने छ। हाम्रा सामाजिक चाहिने जुन संरचना छ, परिवार, गुठी, कुल, यावत यिनीहरू ती पनि आफ्नो ठाउँमा छन् क्या, तर त्योभन्दा माथि हुनुपर्ने जुन राजनीतिक संरचना छ, पुरानो भत्कायौँ नयाँ चलेन।
ल 47 भन्दा अगाडिकोलाई बिर्स्यो एकचोटि, 47 भन्दा यता व्यक्ति त उनी नै घुमिरहेछन् नि, व्यक्ति उनीहरू नै छन्।
त्यो त हो, पञ्चायतभन्दा बढी यिनले नै शासन गरिसके।
जनयुद्ध भयो, 17,000 मान्छे अब किन मरे त्यसो भए भन्ने कुरा त आयो नि त, अब गर्नुपर्ने भएन।
प्रश्न आयो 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 आयो, त्यो पनि आयो, भएको संरचना किन ध्वस्त पार्यो त्यो पनि आयो होइन, सबै आर्थिक संरचना ध्वस्त, कृषि ध्वस्त, सबै पारे नि त होइन। भनेपछि अब यो कोभिडले ल्याएको चाहिँ नि यो चाहिँ यो जुन कोभिड पछिको आर्थिक र चाहिँ नि अन्तर्राष्ट्रिय अर्थराजनीतिक महामारी जुन आउँदैछ, त्योसित थेग्नलाई राज्य संरचना चाहिँ नि यति निकम्बा निम्छरो काम नलाग्ने छ कि यो चाहिँ यो पनि त्यतिकै भयावह स्थिति हो क्या।
अब यो अब अलिकति यो नेकपाभित्रबाटै छिरौँ है अलिअलि कुरा, यो समग्रमा हामीले एउटा पिक्चरको कुराकानी गऱ्यौँ।
म एमाके भन्छु है, म नेकपा भन्दिनँ। नेकपा डबल रे, ट्रिपल रे, क्वाड्रुपल रे के के हो भन्छ नि यिनीहरू, त्यो होइन। हेर्नुहोस्, होइन होइन होइन, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र है, एमाले र माके मिलेपछि एमाके हुन्छ, सजिलो त्यही छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्छ नि त, अब त्यो आधिकारिक रूपमा जे त त्यही भन्न पर्यो नि, केन्द्र।
त्यो हामी अब उनले आफूलाई त श्री तीन महाराज जङ्गबहादुर कमान्डर इन चिफ थाङलिङ पिङमा काङवाङसाङ जेसुकै भन्नु, त्यो तपाईँ हामीलाई मतलब नभएको कुरा। तर एमाले र माके मिलेपछि एमाके हुन्छ, त्यही भनौँ। ल भन्नुहोस्, ल भन्नुहोस्, ल भन्नुहोस्। अब उनले आफूलाई महाराजराज भन्दैमा मैले पनि महाराजराज भन्नुपर्ने उनलाई? नेकपा डबल रे, क्या डबल, आधा त छैनौ तिमीहरू, क्या डबल? अनि ल भन्नुहोस् ल।
अब यो एमाके बनिसके पछाडि साह्रै ठुलो उभार आयो, झन् दुई तिहाई जनमत पनि
जनतालाई बेकुफ बनाए, राम्रै बनाए।
दिए होइन जनताले। अहिले यो एकदमै त्यो भारी केलाई के को भारी भयो जस्तो देखिया छ, यो के भयो होला?
होइन, पहिलो कुरो त यो पनि एउटा चाहिँ ठुलो फ्रड भएको छ होइन, त्यो फ्रडै भन्नुपर्छ, यसलाई अरू उपाय छैन क्या। त्यो पार्टी मिलेकै रहन्छ पार्टी है, दुईटा टाउकेहरूले षड्यन्त्र गरेर चाहिँ नि त्यो भोट पाउनका लागि काङ्ग्रेस गोज्याङ्ग्रो भएर, यो पनि भनौँ है, दोष उनलाई मात्रै जाँदैन, प्रचण्ड ओलीलाई मात्रै, काङ्ग्रेस पनि त गोज्याङ्ग्रै भएर रहेछ, उसले पनि त मिलाउन सक्थ्यो होला नि कुरा होइन। त उनीहरू दुईटा टाउके मिलेर चाहिँ नि जसरी त्यो चुनावको टाइममा फेरि त्यो भोट भन्ने कुरो कस्तो हुन्छ भने त्यो 5-10% फरकले जितिन्छ क्या। यो बेलायती सिस्टमको चाहिँ होइन, यो बेलायती सिस्टमको चाहिँ नि एउटा चाहिँ नराम्रो पक्ष पनि यो हो क्या, कि यो बहुमतको सरकार होइन क्या।
पहिलो हुने प्रतिस्पर्धा त हो नि यो त
तपाईँहरू बहुमतको सरकार भन्नुहुन्छ, अल्पमतले भोट दिएको
हुँदैन नि, अल्पमतको सरकार हो नि यो, किनभने योभन्दा बढी मत त बाहिर छ, यो त प्रथम हुने, यो त निर्वाचन प्रणाली नै प्रथम हुने निर्वाचन प्रणाली नामै लेखाएको छ त,
त्यो योभन्दा अगाडिको त हो, त्यसैले अल्पमतको यो जन्मजात अल्पमत हो क्या।
यो त सिस्टमै त्यो हो नि त।
दुई तिहाई सांसद भए पनि जन्मजात अल्प, त्यसैले यो सिस्टम काम लाग्दैन भने नि।
त्यो त हामी सिस्टमबाट आयौँ, सरकार त अल्पमतकै हो।
तपाईँको 74-4 मा हो क्या अरे, त्यो पहिलो संविधान सभा हो कि दोस्रो कुन चाहिँ पहिलोमा जस्तो लाग्छ है। 74-4बाट निर्वाचित भएको सांसदको जमानत जफ्त भएको छ, किन थुप्रो क्यान्डिडेट थिए, 10% होइन 9 पोइन्ट कति पर्सेन्ट भोट आएछ, सबभन्दा बढी उनैको आएछ होइन, त्यो 12-15 कतिजना क्यान्डिडेट थिए होइन, भनेपछि सबभन्दा बढी आएको त उनले जिते, तर 10% भन्दा कम आएको हुनाले उनको जमानत जफ्त भएको छ। अब जमानत जफ्त भएको सांसदले बनाएको संविधान तपाईँ हामीले मान्ने?
जितेर पनि जमाना जब
मलाई एउटा प्रश्नको जवाफ दिनुहोस् न त, अरूले जसले जिते पनि 25-30% भन्दा बढी चाहिँ कसैले भोट पाएको छैन त्यो बाँड्दाखेरि, भनेपछि त 70% 60-70% बहुमत त जसले भोट दिया छैन होइन, तिनको त रिप्रेजेन्टेसन भएन नि त त्यहाँ, होइन, तिनको सरकार त भएन।
त्यो त यो व्यवस्थाको गुण भनौँ या दोष भनौँ, त्यो यहीँभित्र छ, दोषै भनौँ, त्यो त बोक्नै पर्यो, त्यो त बोक्नै पर्यो, त्यो छँदैछ यो विशेषता होइन, बोक्नै पर्यो भन्दा पनि योभन्दा बाहिर जाने त अहिले
होइन, कहाँ गुड भन्नुहुन्छ तपाईँ? यो त यो त यो त यो क्यान्सर होइन, क्यान्सर बोक्नै पर्यो भन्नुहुन्छ तपाईँ होइन। ल ठिक छ, जानु पर्यो, कोभिडले त देखाइदियो, अब तपाईँ बाहिर नगइकन सुखै छैन।
होइन, व्यवस्थामा गर्ने बहस छुट्टै छ क्या, यो त बाध्यतै त्यही छ नि त, किनभने अर्को त सबै हार्ने नै हो, सबैको जोडबाट न बढी हुन्छ, तर जित्न त पहिलो हुनेले जित्ने भन्ने त लेखिएकै छ हाम्रो निर्वाचन प्रणालीमा।
हो त त्यसैले होइन, अब जो जिता वही सिकन्दर भनौँ एकछिनलाई, ल मानौँ।
अब यसमा ठिक छ, यसमा धेरै बहस गर्न सकिन्छ। अब तपाईँलाई लाग्छ कि यो पार्टी एकति हारिन्छ भन्ने हुनुहुन्छ होइन?
हो, भएको छैन, होइन
पार्टी एकति त भएन, त्यत्रो चाहिँ हात उठाएर जेठ 3 गते ल मदन भण्डारीको श्राद्धको दिन
होइन, त्यो होइन, त्यो त नाटक हो एउटा। त्यस्ता नाटक त कति गरिन्छ कति गरिन्छ, झनै गर्छन्। बीपीको जन्म जयन्तीमा त्यस्तै गर्छन्, गिर्जाकोमा पनि गरे क्या र अस्ति कसको पुष्पलालकोमा पनि गरे। यो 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 हेर्नुहोस्, यो चाहिँ एउटा चाहिँ नि यो दियो कलश गणेश राखेर पूजा गर्ने चाहिँ यो हो, त्यसमा धेरै टाउको दुखाउनु पर्दैन है। पार्टी एक हुने भनेको त यो संरचना अनुसार चल्न पर्ने हो, संरचनै रहन्छ त्यहाँ। अब सेन्ट्रल कमिटीलाई चाहिँ नि आएर बसेको सेन्ट्रल कमिटीलाई तिमीहरू जाओ, मैले सेन्ट्रल कमिटीको मिटिङ नहुने भनेर घोषणा गर्दै भनेर एकजनाले भन्दैपछि पुग्दो रहेछ त त्यहाँ, आखिर उनीको घरमा आएको स्थायी कमिटी सेन्ट्रल कमिटी जे जे भन्नुहोस् यिनलाई, यही यिनका कमिटीको कसले टाउको दुखाउने अब यहाँ होइन।
स्थायी कमिटी
यो चाहिँ यो के के चिज भनेपछि नकोट्याउनु भन्ने बेस होइन। ओके, तर यो पार्टी नै रहन्छ, यो एउटा पार्टी रहेछ जुन पार्टीमा यो फेडरेसन अफ गुटहरू बसेका रहेछन् त्यहाँ, आफ्नो आफ्नो स्वार्थ हेर्न, यो वारलर्डहरू क्या होइन, नवसरदारहरू, युद्ध सरदारहरू आफ्नो आफ्नो गुट लिएर जम्मा भएका रहेछन् है। जुन एउटा बहुदलीय व्यवस्था, पार्टीगत व्यवस्थामा हुनुपर्ने पार्टीको जुन चरित्र होइन छ त्यो रहन्छ आखिर त, त्यो त ठ्याम्मै रहन्छ। र कसरी चुनाव पनि जित्या रहेछन् भन्दाखेरि त यही एमाके पार्टीभित्र राम्रा दुई चारजना नेता, एकजना त यहीँबाट पहिले जितेका सांसद हुन्, रघुजी पन्तको त नामै लिन्छु म होइन, त्यस्तै युवराज गेवाली कतिले त उनले भने हामीले टिकट लिन सकेनौँ किनभने हामीले पार्टीलाई त्यतिको चन्दै बुझाउन सकेनौँ भने नि, त्यो रेकर्डमा छ यो कुरो होइन। त भनेपछि जसले टिकट पाए पार्टीको त्यो पनि त त्यहाँ कुनै बिचौलिया साउबाट पैसा लिएर अनि आएर उ गरेर रहेछन् त्यहाँ। भनेपछि त यो त बिचौलिया तन्त्र हो, यो लोकतन्त्र सत्र के पनि होइन यो होइन। त्यस्तै यो पार्टी अहिले एमाके पार्टी, यो पार्टी होइन पार्टी हो होइन। त्यसमा इमान्दार अलिकति चाहिँ नि यो के भन्छ यो राजनीतिक रूपमा चाहिँ नि आइडियोलोजिकली सुझबुझ भएकाहरू त सब पाखे लागिसक्यो नि होइन। त्यो अलिकति राम्रो कुरो गर्ने भने घनश्याम भूषालले ल्याएको बिचरा रोएर बसिरहेको छ अहिले होइन, देखिहाल्नुभयो होइन हालत 3 दिनै रोएको चाहिँ खबर आउँछ एउटा न एउटा। मान्छे राम्रा हुन्, आइडियोलोजी अलिकति चाहिँ नि विचार गरेका, तर उनले परिकल्पना गरेको चाहिँ नि मार्क्सवादी समाजवाद साम्यवाद भने के भन्ने उनले आफ्नै मन्त्रालयमा लागू गर्न सक्दैन, किनभने पुरै सरकारी संरचना चाहिँ नि यो बिचौलियाले चलाएको छ होइन। तर एमाके पार्टी पार्टी नै होइन, दुईवटा टाउके मिल्या हुन्, त्यसमध्ये केही मिल्दैन। अब नारायण काजी र चाहिँ नि विष्णु रिमाल त्यस्तो तथा नाम गाली गरे होइन। अहिले तपाईँ र मैले त्यसरी गाली गऱ्यो भने हामी त मुकामुकीमा जान्छ, त्यो हाम्रो के के हुन्छ भगवान् जाने होइन। अनि त्यस्तै चाहिँ ईश्वर पोखरेल र अर्को कुन चाहिँको चाहिँ अस्ति आएको थियो नि, त्यस्तै त्यत्तिकै गाली गलौज होइन। माने यिनीहरूको चाहिँ नि त्यो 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 केही मिलेको छैन क्या, न राजनीतिक विचार मिलेको छ, न पार्टीभित्र सङ्गठन संरचना मिलेको छ होइन। अब यो कुरो चाहिँ नि न केही मिलेको छ। अब यो कुरो काङ्ग्रेसमा पनि त्यही लागु छ हेर्नुहोस् होइन। अब पार्टी विधान अनुसार पार्टीको महाधिवेशन सकिएपछि 6 महिनाभित्र पार्टीका विभागहरूमा मान्छे राख्नुपर्ने भन्ने कुरो हो।
ए बाबा, 7 चोटि प्रधानमन्त्री हुने मान्छेले 6 महिना अगाडि पनि त गर्न पाउँछ नि भने, महाधिवेशन हुनुभन्दा 6 महिना अगाडि
कहाँ पाइन्छ, कहाँ पाइन्छ, कहाँ पाइन्छ? त्यो के को लागि गरे त?
खोज चल्दो रहेछ।
कहाँ आखिर
सबैभन्दा लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस हो रे, अब उहाँहरू भन्नुहुन्छ।
त्यो चल्या भनेर तपाईँ भन्नु, म त चलेकै होइन भन्छु नि त्यो। जब तपाईँ 6 महिनामा गर्नुपर्ने काम 4.5 वर्षमा तपाईँ गर्नुहुन्न भने होइन, र 4.5 वर्षपछि आएर चाहिँ तपाईँ अचानक गर्नुहुन्छ भने महाधिवेशनको मुखमा त्यो काम गर्नलाई त ल्याएको होइन नि त त्यो विभागहरू। त्यो त मलाई भोट हाल ल तँलाई यो चाहिँ नि अहिले यति खुवाइदिएँ तँलाई अहिले भनेर ल्याएको हो नि। कि 6 महिनामा हुनुपर्ने चिज 4.5 वर्षमा नहुनु भने त त्यो के विधानअनुसार पनि चलेको छैन होइन, एउटा साधारण सामाजिक न्याय एउटा प्राकृतिक न्याय अनुसार पनि चलेको छैन त्यो। भनेपछि त यी पार्टी नै होइनन्, यी पार्टी हुन्
त्यही त, सबैभन्दा लोकतान्त्रिक पार्टी भन्छ क्या नेपाली काङ्ग्रेसले आफूलाई, लोकतन्त्रको मजबुत खम्बा भन्छ, सबै कुरा भन्छ उसले, फेरि व्यवहार त उसको त्यही छ।
भन्छन् आफूलाई। अब भन्न त अब श्री 3 कमान्डर इन चिफ जे भने पनि हुन्छ नि, अब भने त जे भने हुन्छ, त्यो छैनन्, यिनी पार्टी रहन्छन्।
तर अहिले विरोध गरिरहेछन् अर्को पक्षले, अर्को खेमाले चाहिँ शेरबहादुर देउवाले गैर विधान मिचेर यो ढङ्गले काम गरे भन्ने।
हो
फेरि देउवा पक्षले के भन्छ, सुशील कोइरालाले त पुरै कार्यकालमा नि बनाउन सकेनन्, मैले त 6 महिना अगाडि भने नि बनाइ नि भन्छ क्या फेरि त्यो तब्काले विरोध गरिसके पनि नैतिकता छैन।
हो ऊभन्दा निकृष्ट म किन हुन नपाउने भन्ने त्यो यो यिनीहरूको लडाइँ हो, त्यो त कुरै छैन। त्यसैले यो व्यवस्था चल्दैन भन्ने कुरा हो। तर नयाँ नेतृत्व कताबाट आउँछ र कस्तो हाम्रो राजनीतिक परिपाटी बस्नुपर्छ भन्ने यो अगाडिको ठुलो लडाइँ अगाडि म देख्दैछु।
अब यो नेकपामा चाहिँ अलिकति त्यो भित्र गएर कुराकानी गरौँ है। कार्यदल भन्ने बनेछ अहिले, यहाँले नजिकबाट राजनीति हेरिरहनु भएको छ, त्यसले निकास लिन्छ अनि मिल्यो।
तर मिलेको छैन भन्ने आज आइसक्यो। आज
आज सचिवालयले त्यसलाई अनुमोदन गरिसक्यो, अहिले हामी कुराकानी गर्दा अनुमोदन भइसक्यो, सचिवालय बसेर अनुमोदन गर्यो कि दुईवटा अध्यक्षले बनाए,
होइन, कसले गर्यो होइन सचिव, तर होइन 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 त्यहाँ विरोध भएको छ, त्यहाँ सेन्ट्रल कमिटीले बनाउनु पर्ने भन्ने कुरा आइरहेको छ अहिले।
होइन अहिले अनुमोदन भइसक्यो, म अपडेटमा छु। यसमा चाहिँ कार्यदल बन्यो, दुईजना अध्यक्षले मात्र बनाए, यसमा चाहिँ अरू 2-3 जना श्रेष्ठदेखि लिएर खनाल र नेपालले आपत्ति जनाए। त्यो भएपछि दुईजना मिलेर फेरि सचिवालय बैठक बसेर अहिले उनीहरूलाई कार्यादेश दिएको थियो।
भनेपछि यो मठाधीश तन्त्र हो।
अब
दुईवटा मठाधीशले पछि गरे अनि दुईवटा अरू मठाधीशले कुरो सुनेन भने ल तिमी पनि आऊ भनेर अब त्यहाँ के लेनदेन भएको छ, यो लेनदेनवाद हो नि त।
त्यही त। अब यसमा एउटा रोचक पक्ष चाहिँ सचिवालय भनेको त्यहाँको उच्च लिडरसिप भएको एउटा संरचना हो, त्यसले सकेन पार लाउन।
हो हो हो
त्योभन्दा सेमी उच्च मान्छेहरू भएको स्थायी कमिटी हो, त्यसले पनि सकेन।
हो
र अहिले चाहिँ दुईजना अध्यक्षले 4-5 जना 6 जना मान्छे राखेर त्यो चाहिँ विष्णु पौडेलभन्दा बाहेक अब सचिवालयमा नभएका अरू स्थायी कमिटीमा भएका मान्छेहरू राखेको छन्, त्यसले चाहिँ निकास दिला त, त्यो चाहिँ किन होला त भनेको थिएँ।
त्यो सम्भवै छैन नि, त्यो सम्भवै छैन, त्यो सम्भवै छैन। किन भन्दाखेरि यो पार्टीले पार्टीको विधान नियम अनुरूप चलेकै छैन। यो मठाधीश तन्त्र हो होइन। एउटा मठाधीश नवसामन्त मठाधीशले जे जे भन्यो त्यही हुने भन्ने व्यवस्थामा यो मठाधीश मठाधीशको लडाइँ हो। नवसामन्त नवसामन्त बिचमा त्यो गाउँ यो गाउँको त्यो यो नवसामन्त यो सामन्तले अर्को गाउँको चाहिँ अर्को सामन्तसित झगडा गरे मात्रै हो, यो केही होइन। त्यसैले यो अस्थिर व्यवस्था हो, यो व्यवस्थै होइन भन्ने मेरो भनाइ त्यही हो क्या।
भनेको यिनीहरूले यो कार्यदलै बनाए पनि यसले त्यो भित्र चाहिँ समाधान दिन्छ भन्ने यहाँलाई लाग्दैन।
चान्सै छैन होइन। यो त होइन, यो अरुणा लामाको गाना सम्झिनुपर्छ।
तर किन त फेरि यो फेरि
कुनै केले फाट्यो रे के गर्यो, तर अब त मनै फाट्यो, के हो त्यो केले सिउने केले टाल्ने हो भन्ने गाना छ नि अरुणा लामाको होइन। हो त्यही हो, यिनको मनै मिलेको छैन, आइडियोलोजी मिलेको छैन, सिद्धान्त मिलेको छैन होइन, विचार मिलेको छैन, व्यवहार मिलेको छैन, के पनि मिलेको छैन। तर खालि के भने लाटलुट गरेर कहाँ पाइन्छ भन्ने कुरामा चाहिँ नि बिचौलियाहरू मार्फत चाहिँ मिलाएका छन् कति कुराहरू। त्यसैले यो धेरै दिन टिक्दैन भन्ने
होइन, त्यो एकचोटि चाहिँ अब यो पार्टी नै विभाजनै हुन्छ कि सँगै नै जान सक्दैनन् कि जस्तो दृश्य देखिया थियो, फेरि एकाएक कस्मेटिक के भयो त्यहाँनिर मिल्छन् कि जस्तो पनि देखिन्छ।
होइन। त्यो के होइन, अब एकछिन होइन, एकछिनलाई मिलाउला, तर भोलि गएर फेरि त्यही विभाजनको कुरो आउँछ, किन त्यही खानेकुरोमा आउँछ त्यहाँ
यसलाई कसरी हेर्ने भनेको दीर्घकालीन रूपमा यिनीहरू सँगै बस्न सक्ने अवस्था चाहिँ छैन,
छैन। किनभने यो खानालाई बनाएको चिज हो त्यो होइन,
स्वार्थ यिनीहरूको खानेभन्दा माथि छैन दुवै पक्षको।
त्योभन्दा माथि छैन नि, त्योभन्दा माथि छैन। चुनावमा खर्च गरेको पैसा नै अर्को चुनावमा उठाउनुपर्छ, मिनिमम त त्यो हो। त्यसबाहेक चाहिँ सात पुस्तालाई कमाउन सक्यो भने त झन् राम्रो नि। भनेपछि त्यो व्यवस्था हो यो के। यो कुनै देशलाई सेवा गर्छु, यो गर्छु, मलाई पार्टीले मानेर माथि ल्याउँछ, यो गर्छ भन्ने व्यवस्थै होइन नि होइन। त्यसैले यो मठाधीश तन्त्र नवसामन्तवाद हो, यो मार्क्सवादी लेनदेनवादी भन्छन् होइन। यो लेनदेन इत्यादि इत्यादिमा क्षणिक लाभको लागि अडेको व्यवस्था हो।
अब यसमा एउटा रोचक पक्ष चाहिँ माधव नेपाल, झलनाथ खनाल जो पूर्व एमालेतिरका मान्छेहरू थिए नि, प्रचण्डसँग नजिक नै शक्तिहीन जस्तो देखिए एक किसिमले, किनभने दुवै पदबाट राजीनामा दिनुपर्छ, दुवै पदबाट भन्दै थिए, होइन भने एउटाबाट त दिनै पर्यो भन्दै थिए, त्यो पनि केपी ओलीले सुनेनन्। ल त्यसमै कार्यदल बनाएर मिलाउँ त के दिन्छ तिनीहरूले सुझाव, त्यही अनुसार गरौँला भन्ने ठाउँमा अलिकति निरीहता जस्तो देखिन्छ एक किसिमले बाहिरबाट हेर्दाखेरि, त्यो किन भयो होला?
अब फेरि विषयमा आउनु पर्यो। यो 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 मठाधीश तन्त्र हो। यो मठाधीश तन्त्रमा जो ठाउँमा पुगेका मठाधीश छ उसले टसमस नगरिकन बसेछ भनेदेखि कसैको के लाग्दो रहेछ त्यही देखियो क्या। किन यिनले पार्टीलाई लिएर जान सक्ने पनि स्थिति देखिएन। सक्ने भए भएदेखि त पार्टी फुटा, ए बाबा हामी भोटरलाई पार्टी एक होस् कि फुटोस् हो के मतलब, पार्टी फुटे झन् राम्रो नि, कमसेकम प्रष्टता त आउँछ भोटरलाई त होइन। यो पार्टीको यो सिद्धान्त रहेछ, यसमा अडेका रहेछन्, यो काम गर्दा रहेछन्, यिनको यो रहेछ भन्ने मान्यता हुन्छ। अनि भोलि भोट दिएर चाहिँ जिताउने हराउने काम त उसले गर्छ, सिद्धान्तमा त त्यो हो होइन। त त्यसैले यिनी एक रहिरहे भनेर हामी खुसी हुनुपर्ने कुनै कारण छैन क्या
होइन, खुसी दुखी भन्दा पनि त्यो भित्रको अलिकति विश्लेषण गरौँ भन्ने मात्र कुरा हो यहाँबाट होइन।
होइन। तर यिनीहरू
अनि प्रचण्डहरू चाहिँ अलिक कमजोर जस्तो, केपी ओली चाहिँ अलि बढी यसमा चाहिँ अडानमा रहे जस्तो किन भयो त यस्तो अवस्था, जबकि अङ्कगणितीय हिसाबमा चाहिँ नेपाल प्रचण्ड खेमा नै शक्तिशाली छ, स्थायी कमिटीमा पनि सचिवालयमा पनि, अब तदनुरूप केन्द्रीय कमिटीमा पनि होला, तर हामी चाहिँ किन ओली भयो त भन्न खोजेको क्या यहाँनिर?
होइन उनीहरू त्यो हिसाबले बलियो होइन। ओलीले अब जबरजस्ती हट देखाइदिएपछि कसैको के लाग्दो रहेछ, के फुटाउने हिम्मत गर्न सक्नु पऱ्यो, ओलीलाई पाखा लाउन सक्ने हिम्मत गर्नु पऱ्यो, पार्टी नै चाहिँ गरेर सेन्ट्रल कमिटी नै बोलाएर गर्नुपर्ने। आखिर देखे कि सेन्ट्रल कमिटीभित्र पनि ओलीले चाहिँ नि कति मान्छे त तानिदिइसकेछन्, प्रचण्डका कति मान्छे पनि तानिसकेका रहेछन् त्यहाँ जोड घटाउमा होइन। गर्दाखेरि चाहिँ यो विधि विधान अनुसार नचलेको भए हुनाले, यो अरू नै कुनै स्वार्थबाट चाहिँ नि यो अहिले भए हुनाले यिनीहरू निरीह छन्। त्यसमाथि पनि यो नबिर्सौँ कि चाहिँ नि मैले सुनेअनुसार चाहिँ नि अब ओलीले सबै यो चाहिँ नि यो राष्ट्रिय अनुसन्धानका यन्त्रहरू आफ्नो हातमा लिएर सबैको फाइल तयार गरेका छन्। यीमध्ये कुनै पनि महात्मा गान्धी होइनन्, यी विपक्षीमा उभिया न प्रचण्ड न ऊ है। प्रचण्डको चाहिँ यो क्यान्टोनमेन्टको भ्रष्टाचारको फाइल तयार छ अरे भन्ने सुन्छौँ, अब कति हो साँचो भगवान् जाने। माधव नेपालको चाहिँ उही बालुवाटारको जग्गा काण्डदेखि लिएर सबै छ। हाम्रा झलनाथजीको चाहिँ नि त्यहाँ अनेक अब छोरा र श्रीमतीका व्यापारहरूको कुरो छन् रे त्यहाँ टन्नै होइन, शून्यमा आएको है। अब के छ त, अब त्यो त फाइल हेर्नलाई थाहा होला होइन। अनि मजासँग ओलीले गरिस् कि म यो निकालिदिन्छु भन्ने बित्तिकै यिनीहरू लत्याक लुत्रुक हुन्छन् रे। भित्रको चाहिँ नि यो जोड घटाउ यही हो यो अहिले होइन। फेरि हाम्रो नेपालको यो नियमहरू कस्तो छ भने यो कानुनको राज होइन कि कानुनद्वारा राज छ क्या, यो फरक छ।
है। कानुनको राज भने चाहिँ तपाईँ कानुन अनुसार काम गर्नुहोस्, तपाईँलाई केही समस्या हुन नपर्ने हो क्या। तर यहाँ कानुनै यति अस्पष्ट र चाहिँ ऊ छ। अब कर कानुनदेखि लिएर हेऱ्यो भने अहिले कर कानुन अनुसार जसलाई समाते पनि हुन्छ तपाईँले, होइन? तपाईँले कहाँ जाँदाखेरि एउटा चाहिँ चुरोट पसलमा चाहिँ नि बिना भ्याटको बिल नलिकन तपाईँले चुरोट किन्नुभयो त ल ठेल्दै जे गरेर पनि हुन्छ क्या। त कानुनद्वारा राज भनेको त्यही हो। कानुनको दुरुपयोग गरिकन व्यक्ति व्यक्तिलाई चाहिँ ठिक पार्ने, यो भारतमा पनि त्यही भइरहेछ क्या, होइन? त्यही त कानुनको राज होइन, कानुनद्वारा राज है। त त्यो कानुनद्वारा राज गर्नका लागि यी चाहिँ जुन यो अनुसन्धान गर्ने यन्त्रहरू छन् त्यो सबै ओलीले पकडमा राखेका हुनाले यी निरीह भएका कारण तिनै हुन्। र यिनमा नैतिक बल भएको भए माधव नेपालमा, झलनाथमा, प्रचण्डमा,
उनीहरू चाहिँ हामी विधि पद्धति प्रणालीका लागि हाम्रो लडाइँ हो भनेर भन्छन् नि,
ए होइन होइन, त्यो के पनि होइन, त्यो बेकार कुरो होइन। नैतिक बल, राजनीतिमा नैतिक बल चाहिँ नि भयो भनेदेखि चाहिँ महात्मा गान्धीलाई हेर्नुहोस् न, उनीसित न सेना थियो न पैसा थियो, ब्रिटिस साम्राज्यसित सेना पनि थियो, पैसा पनि थियो, सबै थियो। तर महात्मा गान्धीसित नैतिक बल थियो नि त। कतिचोटि उनलाई जेलमा हाले, कतिचोटि उनी भोक हडतालमा बसे, होइन? र ब्रिटिस साम्राज्य नै घुँडा टेक्न बाध्य भए। नेल्सन मण्डेला 27 वर्ष जेल बसेर पनि नैतिक बल कायम गरे उनीहरूले एपार्थाइडलाई चाहिँ सिधाए उनले, होइन? त्यस्ता उदाहरण चाहिँ होचिमिन भियतनामको हेर्नुहोस्। त्यो होचिमिन चाहिँ नि पछि भियतनाम स्वतन्त्र भइसकेपछि उनी राष्ट्रपति जुन बेला भए, म होचिमिनको त्यो चाहिँ सरकारी त्यो राष्ट्रपति निवासमा म त्यो उसमा टुर हुँदो रहेछ, गएको छु क्या। त्यो अनौठो एउटा कुरा छ क्या। अनौठो के छ भने होचिमिन चाहिँ नि अब जब राष्ट्रपति उनी त जिन्दगीभर गोरिल्ला भएर चाहिँ नि गरेका, न बिहा गरे न केही गरे, उनीको केही थिएन, होइन? अङ्कल हो भनेर उनलाई भन्थे, होइन? अनि उनीले राष्ट्रपति भएपछि त राष्ट्रपति भवनमा बसेका रहेछन्, राष्ट्रपति भवन त्यहाँ थियो, हेर्न पाइन्थ्यो अलिअलि टुर गरेर, हाम्रो दरबार टुर गरेर जस्तै। तर त्यहाँ एउटा टुरको एउटा इम्पोर्टेन्ट पाटो के थियो, त्यो राष्ट्रपति दरबारभित्रको त्यो बगैँचामा एउटा बाँसको चाहिँ छाप्रो बनाएर रहेछ। होचिमिनलाई त्यो दरबारभित्र निन्द्रै लागेन अरे क्या। अनि त्यो उनी गोरिल्ला हुँदा जस्तो चाहिँ नि त्यो छाप्रो बाँसको बनाएको थियो, त्यस्तै छाप्रो त्यहाँ कुनामा चाहिँ बगैँचामा एउटा बनाएर त्यहाँभित्र एउटा बाँसको खाट छ, एउटा चाहिँ नि टेबल कुर्सी छ, होइन? एउटा कुर्सी मान्छे आएकोलाई भेट्न एउटा चाहिँ सानो छ, होइन? यो यत्रै यत्रै सानो पाटो होला, होइन? अनि त्यो झुल टाँगेको त्यो माथि छ एउटा, होइन? त्यहाँ के पनि अरू छैन है। उनी त्यहाँ त्यस्तै राष्ट्रपति हुँदाखेरि अधिकांश उनको सुत्ने त ती हुन्थ्यो, अधिकांश काम पनि ती गर्थे अरे क्या।
जस्तो थियो उनी गुरिल्ला जीवनमा त्यस्तै झल्को दिने गरी बनाए।
भनेपछि उनी कति सादा जीवनमा र उच्च नैतिकतामा बसेका मान्छे रहेछन् त, होइन? उनले स्विस ब्याङ्कमा चाहिँ नि टन्न ब्याङ्क अकाउन्ट, दुबईमा गएर ब्याङ्क अकाउन्ट खोल्ने, छोरीछोरीका नाममा, छोराछोरीका नाममा, यस्ता काम त गरेन नि उनले, होइन? त्यस्ता नेताहरू त थिए, होइन? तर हाम्रामा चाहिँ यिनीहरूमा कसैमा त्यो नैतिक बल भन्ने नभए हुनाले खालि पैसा र दुई चारजना समर्थक लठैतहरूको आधारमा राजनीति गर्छु भनेको यो अहिले नेपालमा एमाकेमा मात्रै होइन, काङ्ग्रेसमा पनि त्यो राजनीति अब चाहिँ नि अगाडि धेरै दिन जाँदैन भन्ने यो प्रमाण यही हो। तपाईँले
यो अलिकति प्रचण्ड भन्ने पात्रको बारेमा नि त्यत्रो जनयुद्धको नेतृत्व गरेको, भलै त्यसका राम्रा नराम्रा पक्षहरू अघि पनि तपाईँले भन्नुभयो, त्यो जनयुद्ध थियो कि नवसामन्त निर्माण गर्ने एउटा प्रोसिड्युर थियो आफ्नो ठाउँमा होला, तर 17,000 मान्छे अब 5,000को मैले जिम्मा लिन्छु भने होला, जे भने मर्न प्रतिस्पर्धा हुन्थ्यो कि आज चाहिँ को जाने चाहिँ युद्धमा भनेर भनेको त्यो त एउटा मोटिभेसनल फ्याक्टर पनि हो नि। त्यत्रो युद्धको नेतृत्व गरेर आएको सुप्रिम कमान्डर भन्छन् क्यारे उनीहरू, अहिले चाहिँ लुरु लुरु केपी ओलीको पछाडि झोला बोकेर हिँडे जस्तो देखिन्छ। त्यो ठाउँबाट प्रचण्डलाई यो ठाउँसम्म कसरी आइपुग्यो होला, के त्यही गडबडीकै कुरामा?
होइन होइन, यसमा तपाईँले भनेको कुरा ठिक हो, तर तपाईँले भने उल्टो भन्छु म क्या। उनी त्यही ठाउँमा थिए जहाँ आज छन् क्या, उनी वास्तविक प्रचण्ड भने त्यही हो क्या, त्यो अर्को बनाइएको काल्पनिक पात्र मात्रै हुन् क्या त्यो, होइन?
ए ए अच्छा अच्छा
अब यहाँबाट देखिँदैन, अलिकति यता जग्गामा तपाईँ देख्नुहुन्छ एउटा ठुलो बिल्डिङ छ, त्यो जुन संसद छ, हाम्रो सभागृह छ नि, त्यहाँ सेतो घर लामो टावर देखिन्छ, त्यसलाई मुक्ति टावर नाम राखेको थियो क्या पहिले, अहिले फेरेछन् भन्ने सुन्छु, होइन?
हजुर
त्यो प्रचण्डका चाहिँ दलाल व्यापारीहरूको उबाट त्यो प्रचण्डको बाउको नाममा राखे भन्छन् त्यो मुक्तिनाथ दाहाल, के अरे मुक्तिराम दाहाल, उनको नाममा राखेको त्यो मुक्ति टावर भन्ने छ। मलाई एउटा माओवादी लडाकुले यहीँ पाटनमा एउटा चाहिँ नि एउटा सभा भएको थियो क्या, त्यो राजावादीहरूले गरेको, होइन? त्यहाँ चाहिँ त्यो माओवादी पनि आइपुगेको थियो, दक्षिण ललितपुरको रहेछ। अनि प्रश्न गर्ने क्रममा चाहिँ नि उसले खड्गी समाजमा भयो पाटनमा, त्यहाँ भित्र टोलमा क्या है।
हजुर हजुर हजुर
अनि त्यो गर्ने बेला उसले के प्रश्न गर्यो भने म माओवादी हो, म त राति माघ महिनामा यति पानीमा रातभरि यसरी बसेर बन्दुक ताकेर बसेका मान्छे इत्यादि है भनेर सब आफ्नो भन्ने, हामी मर्न पनि तयार मार्न पनि तयार, तपाईँले भने जस्तै सब भन्यो क्या। यो म कहिले बिर्सिन्न क्या। त पछि अनि त्यसले के भन्छ भने हामीले त नेपाली जनताको मुक्तिको लागि लडेको भन्ठाए त गाँठे मुक्ति टावरको लागि पो लडिएछ।
हो यो कुरा क्या। अब यसमा तपाईँले बिर्सन नहुने पाटो के छ भने प्रचण्ड र बाबुराम खास गरी है, त्यो 12 बुँदे सम्झौता दिल्लीमा गर्दाखेरि वैद्य र चाहिने गजुरेललाई थुनेको हो कि होइन भारत सरकारले, किनभने उनले विरोध गर्छन् भनेर। यी दुईटा त वाजपेयीलाई चिठी लेखेर हामी चाहिँ नि वफादार हौँ, भारत सरकारको विरोधमा हामी जाँदैनौँ भनेर त एसटी मुनिले किताबमा लेखिसके यो कुरा। यो त प्रश्न छ नि अहिले त। भनेपछि यो त्यत्रो तिलस्मी प्रचण्ड बाबुराम जुन बनाएरहेछन् यिनी त अर्काका प्यादा रहेछन् भने त प्रश्न देखियो। नेपाली काङ्ग्रेसलाई अब प्रश्न आउँछ, त्यस्ता प्यादाले बनाएको योजनामा तिमी गएर किन समर्पित भयो 12 बुँदेमा? यो होल व्यवस्था लर्खराएको कारणै त्यही हो होइन, कि चाहिँ नि अर्काको स्वार्थमा
अब यहाँ सही विषयमा तपाईँ आइपुग्नुभयो। 12 बुँदे सम्झौता जतिखेर भयो, सिपी गजुरेल र मोहन वैद्य किरणलाई पक्राउ गरेको थियो त्यतिखेर, कारण उनीहरूले विरोध गर्छन्, यो स्वीकार गर्दैनन् भन्ने हामीले त्यसलाई बुझ्न सक्छौँ।
हो थुनेको थियो जेलमा, हो हो
तर आज सिपी गजुरेल र मोहन वैद्य किरण कहाँ छन्? अहिले पनि कम्युनिस्ट आदर्श भनेर उनीहरूभन्दा बाहिरै छन्।
बसिरहेछन्, बसिरहेछन्।
र अहिले बाबुराम र प्रचण्ड कहाँ छन्? हामीले त्यसरी हेर्न पर्ने हुन्छ होइन विषय वस्तुलाई हेर्दाखेरि।
हेर्नुपर्ने त्यही हो, हो एकदम।
भनेको भारतसँग तुम शरणम गरेरै, लिखित गरेरै जे भन्छौ त्यो मान्न तयार छु भनेरै आएका प्यादाहरू भन्नुभयो तपाईँले।
किनभने एकदम
म त्यो शब्द प्रयोग गर्दिनँ, पात्र भन्छु होइन।
होइन, म त प्यादै भन्छु। अर्काले चलाउने गोटी भएपछि तपाईँ प्यादै हो, प्यादै हो, तपाईँ चाहिँ नि पात्र होइन क्या।
प्रचण्ड
पात्रको त आफ्नो केही हुन्छ नि, यो त अर्का उसले अर्कोले चलाइदिएको चाहिँ त्यो यो शतरन्जका खेलाडीले चलाएको चाहिँ नि प्यादै हो होइन। 12 बुँदेमा उनीहरूलाई प्यादा बनाइएर चलाएकै हो होइन, यो त प्रश्न छ क्या होइन।
त्यो लिखित गरेका छन्, त्यो भएर दायाँ बायाँ गर्ने उनीहरूलाई गाह्रो पनि छ।
धेरै बोल्न सक्दैनन्, जसुकै धाक लाएर आकाशवाणी आएर उसले यस्तो गरेर मलाई यस्तो गरेर भने दुई शब्द बोल्न सक्दैनन् अहिले, किनभने उसलाई थाहा छ, त्यहाँ मुगलान साहुलाई राम्रै थाहा छ होइन, यी को हुन्, कहाँ थिए, कति थिए, कसरी यिनलाई चाहिने पालेर राखेको। जेनरल अशोक मेहताले लेखेका छन् आर्टिकलमा, भारतका चाहिँ गोर्खा सेनाका जर्नेल उनीहरूले लेखेका छन्। प्रचण्डले एकचोटि त्यो उही भर्खर प्राइम मिनिस्टर भएपछि चिन जान भारतको पनि बेकुफी हो त्यो है, चाहे चिन जाओस् अमेरिका जाओस् पहिले के फरक पर्छ होइन, तत्त्वमा नगएर उही के अरे गुदीमा नगएर बोक्रामा चाहिँ ध्यान दिने, पहिले भारतै आउनुपर्छ होइन, यो चाहिँ दाम राख्न नजराना चढाउन भने जस्तो गरेर यहाँ आउनुपर्छ भने प्रचण्ड त्यो बेला अलि चाहिँ टाइफुई गरेको थियो नि है।
हो त ओलम्पिक चलिरहेको थियो
त अशोक मेहताले राम्रैसँग लेखेका छन् त्यो बेला प्रचण्डलाई होइन, बिर्से कि हामी जस्ताले पनि उसको लेख त पढ्छौँ नि, उसको लेखेपछि उसले के लेख्छ, तिमीले ख्याल गर कि चाहिँ नि 10 वर्षको जनयुद्धमा 8 वर्ष त तिमी नोइडामा बस्या हो भनेर त लेखेकै छ नि, तर तिमीले भारत के हो भन्ने राम्रै बुझेका छौ, त्यसैले बढ्ता फुर्ती नगर भनेर त जेनरल मेहताले लेखेका छन्।
भने त उनले त्यस पछाडि होइन होइन मेरो राजनीतिक भ्रमण भारतबाटै सुरु हुन्छ भनेर लगत्तै गए। त्यो भ्रमण औपचारिक ऊ थियो, त्यसलाई नभनौँ भन्ने थियो।
त्यो त्यसमा त्यो देखिहाल्यो। त्यसैले यिनीहरू चाहिँ नि 12 बुँदेका पात्रहरू है। अब अहिले आएर हाम्रो भक्तपुरका रोहितजी भन्छन् कि हामीलाई त बेकुफ बनाएर रहेछन् भनेर त भन्नु थालिसक्यो अब होइन। अब त्यसैले यो पाटो नबिर्सौँ के, नेपाली जनतालाई धेरै ठुलो भ्रममा राखेर र नेपाली जनताले पत्याएका हुन् यिनलाई होइन। अब दोष चाहिँ दिनु मिल्दैन, दोष खालि त्यही हो कि अलिकति विचार गराए हुन्थ्यो भने। तर बुद्धिजीवीहरू पनि 62 63का नागरिक अगुवाहरू कहाँ छन् अहिले मलाई बताउनुहोस् त, बोल्न सक्दैन नि। हो त्यो बेला त चाहिँ नि कति उफ्रिएको थिए त्यहाँ उसमा चाहिँ नि त्यहाँ रत्न पार्कमा र चाहिँ नि त्यहाँ बानेश्वरमा उफ्रिया कम थिए त्यो बेलाका नागरिक अगुवाहरू आफूलाई भन्ने, अहिले कहाँ छन्? कसैले सुन्छ कुरा तिनको? किन सुन्दैन भने ती पनि चाहिँ नि यसले चाहिँ नि नेपाली जनतालाई सचेत गराउनु पर्ने, हे भाइ होस गर, राष्ट्रिय स्वार्थ यहाँ खेलवाड हुँदैछ, यस्तो हुँदैछ भन्नु सट्टा दुई हात उफ्रेर झन् महान क्रान्तिकारी भएर हिँडेका हो कि होइनन्? अब आज चाहिँ नि तिनको चाहिँ नि शब्द दुई शब्द पनि बिक्दैन होइन। हो, यो एकदम डरलाग्दो स्थिति भने यो हो, किनभने राजनीतिक नेताहरू फेल भएको बेलामा नागरिक अगुवाहरूले चाहिँ टेवा दिन सक्थे क्या समाजलाई है। अहिले त्यो दिने छैन, अब गर्नुहुन्छ कि?
भनेको ओरिजिनल प्रचण्ड अहिले छन्, त्यो चाहिँ कस्मेटिक प्रचण्ड थिए होइन, जे देखिएको थियो।
प्रचण्ड वास्तविक प्रचण्ड जे थिए तिनलाई चाहिँ एउटा आवरण ओढाएर चाहिँ नि एकदम चाहिँ नि त्यो यो पुतली जस्तो सिँगारेर चाहिँ त्यहाँ देखाएको होइन, एकदम ठुलो के के न हो भने तिलस्मी है। अब ती भित्र कति खोक्रा रहेछन् भन्ने त अब आएर ओलीलाई यसमा चाहिँ धन्यवादै दिनुपर्छ,
प्रचण्डको हैसियत देखाइदियो भने राम्रोसँग,
राम्रै देखाइदिए। यस्तो प्रचण्ड मात्रै होइन, अरू बाँकी सबैका पनि।
त्यो कुरामा चाहिँ धन्यवादै दिनुपर्छ।
त्यसमा चाहिँ म चाहिँ ओलीलाई धन्यवादै दिन्छु। ल,
के हुन्छ यिनीहरूको राजनीतिक भविष्य अब?
खै अब त्यो भन्ने त गाह्रो छ हेर्नुहोस्, अब त्यो त अब त्यो कता जान्छ कता यो अस्ति
होइन, तपाईँले सबै कुरा गर्दा यो व्यथिति, विसङ्गति, विकृति जे छ जस्तो छ नि, एउटा केही चिज चाहिँ कमिङ सुन भने जस्तो तपाईँलाई भन्नुभयो, तर वाट
होइन एउटा होइन कमिङ सुन भने चाहिँ एउटा बेथिति अब त्यो त तपाईँ हामी सबैले सोध्ने प्रश्न हो। हामी त यो दृश्यको यति नजिक छौँ कि अहिले हामीले पुरा दृश्य नै देख्न सक्दैनौँ। 10 वर्षपछि तपाईँले सोध्नुभयो भने भन्न सकिएला होइन। त अहिले त के छ भने यो बेथितितिर चाहिँ यो ब्रेक फुस्केको गाडी कहाँ गएर भिरबाट कुन ठाउँमा खस्छ भन्न तपाईँले प्रश्न गर्नुभयो, भन्न सकिँदैन। तर ब्रेक फुस्केको गाडी हो, ड्राइभर हार्ट एट्याक भएर लडाएछ त्यहाँ तल बलमा होइन, गाडी चाहिँ रफ्तारले तल गइरहेछ है। कुन ठाउँमा गएर भिरबाट खस्छ भन्ने त्यो प्रश्न चाहिँ त्यसको जवाब सजिलो छैन क्या, छैन छैन।
किन विकल्प त त्यति सजिलो छैन। तर तपाईँले जे जे अङ्कुरण भएका विकल्पहरूको नाम लिनुभयो नि, विप्लवदेखि विवेकशील साझादेखि सबैका, त्यति सहज रूपमा आउने अवस्था त देखिँदैन नि त ती सबै कुराहरू हेर्दाखेरि।
होइन तपाईँ अरू ठाउँमा होइन त्यो अर्को अझ अर्को डरलाग्दो पक्ष हेरौँ न, यो राजनीतिले यो प्रशासनिक यन्त्र यति भ्रष्ट गरिदियो होइन। होइन पुलिसमा भ्रष्टाचार देखिहाल्नुभयो, भयभरका काण्डहरू एउटा सुल्टाउन सक्दैन
अहिले त सेना पनि मुछियो क्या, सेना त कम्तीमा कुरामा थियो नि त, मुछे क्या, जबरजस्ती ल्याएर हाल्यो नि त सेनालाई पनि यहाँनिर।
होइन। सेना अझै अलिकति अझै जोगिया छ गरे, तर सेना अलिकति चाहिँ चोखै छ त्यो हिसाबमा भन्ने हो भने पुलिसको तुलनामा त होइन। प्रशासन यन्त्र हेर्नुहोस् त कति खत्तम। शिक्षा क्षेत्रमा हेर्नुहोस् त, एउटा बाबा कीर्ति चोरलाई लगेर भाइस चान्सलर बनाइदिने देशको सबभन्दा ठुलो युनिभर्सिटीमा, त्यो पनि फेरि कसले गर्यो त्यो चाहिँ फेरि नेपाली काङ्ग्रेसले कि कार्यकर्ता भर्ती त गर्थे होइन, जजहरूलाई भर्ना गरेको चाहिँ भर्ना भएको दिनमा लाम लगाएर गएर बल्खुमा चाहिँ दाम राख्न गएका हो कि होइन,
हो त।
बिर्सिनु हो होइन। भनेपछि हाम्रो प्रशासनिक, न्यायिक, सामाजिक, शैक्षिक होइन, यी सबै संरचनामा यो व्यवस्थाले भ्रष्टीकरण यस्तो गरिदियो होइन कि तपाईँले अहिले आश गर्न सक्ने ठाउँ चाहिँ मैले देखिरहेको छैन। एक थरी त अब सेना अलिकति
होइन, अवस्था तपाईँले कति गम्भीरमा लानुभयो भने ब्रेक फेल भएको गाडी गइसक्यो भिरमा, कहाँनिरबाट पल्टिन्छ भन्ने ठेगान छैन, तर विकल्प पनि छैन भने हामीसँग अहिले तराजु भन्नेको भएन, उहाँ 100 भोट पनि नपुगेको बिजोग तपाईँले देखिहाल्नुभयो।
हो पुगिसक्यो, कहाँ छैन, सजिलो विकल्प छैन।
विवेकशील र साझा भने दुई चार टुक्रा भइसके, अस्ति भर्खर दुईजना राम्रा भनेका मान्छे पनि सूर्यराजदेखि अर्को मुमारामले त्यही पनि छोडेर हिँडिसके, बिचरा मात्र भन्नुपर्ने स्थिति छ। विप्लवको बन्दुक खेइसक्यो, खोइ त विकल्प अब के त भने क्या,
आउन चाहिँ आउँछ विकल्प, तपाईँ हामीले देखाएको छैनौँ, त्यो चाहिँ मान्नु पर्यो होइन। आउन चाहिँ आउँछ, त्यसै रहँदैन क्या होइन। अब यसमा अब कसले हिम्मत गरेर निस्किन सक्छ, कसले चाहिँ नि आफ्नो चाहिँ नैतिकता कायम गर्न सक्छ, कसले विश्वास दिलाउन सक्छ, कुरो चाहिँ त्यही हो क्या। अब त्यो को हुन्छ कहाँबाट भन्ने अहिले,
आउन चाहिँ आउँछ पक्का।
आउनु त डेफिनेटली आउँछ, त्यो त कुरै छैन, टाइम लाग्ला, आउँछ आउँछ।
हुन्छ, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल।
हस्, धन्यवाद।